नमस्कार, हामी नागढुङ्गा बहुप्रतीक्षित सुरुङ मार्गमा आइपुगेका छौँ। यो सुरुङ मार्ग चाहिँ नागढुङ्गादेखि गुर्जुधारासम्म 2688 मिटर लम्बाइ रहेको छ। जापानको जाइकाको प्राविधिक सहयोगमा निर्माण भएको यो चाहिँ नेपाली इन्जिनियरहरूले निर्माण गरेको यो पहिलो सुरुङ हो। अरू सुरुङ पनि क्रमशः निर्माण भइरहेका छन्। यसले चाहिँ ऊर्जा पनि खपत हुन्छ, इन्धन, गाडीको मर्मत सम्भारदेखि लिएर अरू थुप्रै। र यसलाई यो टोल मार्फत यही आर्थिक वर्ष श्रावणदेखि चाहिँ विधिवत रूपमा सञ्चालन गरिन्छ। अहिले यही वैशाख महिनाभित्रमै यसको प्राविधिक रूपमा काम सम्पन्न गरे पश्चात चाहिँ यसको ट्याक्स पनि उठाउने भएका कारणले गर्दाखेरि श्रावणदेखि यसलाई प्रारम्भ गरिन्छ। र यो सुरुङ मार्ग कसरी निर्माण गरियो, यसका प्राविधिकदेखि लिएर अरू व्यवस्थापकीय विषयमा सडक विभागका आयोजना निर्देशक सौजन्य नेपालजीसँग हामी कुराकानी गर्दैछौँ। सौजन्यजी, स्वागत छ यहाँलाई। यसको परिकल्पना कहिले कसरी गरियो?
यो मुख्यतया पहिलेदेखि नै काठमाडौँबाट बाहिरिने र भित्रिने सवारी साधनहरूको लागि यो लामो दूरी अनि त्यसपछि उकालो बाटो, यो सवारी जाम भोग्नु परेको अवस्थालाई चाहिँ अलिकति न्यूनीकरण गर्नुपर्छ, यसलाई केही समस्याको समाधान गर्नुपर्छ भन्ने विषयबाट परिकल्पना भएर 2011मा जाइकाबाट पूर्व सम्भाव्यता अध्ययन भएको र 2015मा चाहिँ नागढुङ्गा सुरुङ मार्गको डिटेल डिजाइन तथा वातावरणीय अध्ययन सुरुवात भएर 2018मा हामीले चाहिँ निर्माण कार्य अगाडि बढाउनलाई टेन्डर आह्वान गरेको। त्यसपछि 2019बाट चाहिँ विधिवत रूपमा चाहिँ निर्माण कार्य सुरु भएको हो। अहिले हामी 2026को सुरुवाती
भनेपछि 6-7 वर्ष लाग्यो।
चाहिँ अब लगभग अन्तिम चरणमा छ आयोजनाको निर्माण कार्य। लगभग 99.5% भन्दा बढी फिजिकल प्रोग्रेसको चरणमा छौँ हामी। यो टनेल मात्रै चाहिँ 1.5 वर्षभन्दा बढी भइसक्यो यो ब्रेक थ्रु भएको, तर योसँग एसोसिएटेड कामहरू, भेन्टिलेसन सिस्टमहरू जडान, लाइटिङ सिस्टम जडान, अन्य एप्रोच सडकहरूमा पर्ने अन्य एसेसरिजहरू निर्माण तथा टोल प्लाजा निर्माण लगायतको कामहरूले गर्दाखेरि चाहिँ हामी टनेल ब्रेक थ्रु भए तापनि अहिलेसम्म चाहिँ यी सबै कामहरू फिनिसिङ गरेर अब निकट भविष्यमै यात्रुलाई चाहिँ टनेलबाट सेवा दिनलाई चाहिँ हामीले तयारी गरिरहेका छौँ। अहिले यो वेस्ट पोर्टलमा छौँ हामी। यो वेस्ट पोर्टलमा बाहिरपट्टि देखिरहेको यो टोल प्लाजा निर्माण भइरहेको छ भने बाहिरपट्टि
त्यहाँबाट उठ्छ होइन टोल?
त्यहाँबाट उठ्छ। बाहिरपट्टि चाहिँ यो पश्चिम पोर्टलमा भन्दा बाहिरपट्टि त्रिभुवन राजपथमा यो पहिरो एउटा चाहिँ देखिएको कारणले गर्दाखेरि पनि हामीलाई 6 महिना जति चाहिँ बढी अवधि आयोजनाको लम्बिनुमा यो पनि एउटा प्रमुख कारण हो। यसको काम पनि अहिले द्रुतगतिमा भइरहेको छ। निकट भविष्यमै यो सम्पन्न हुने चरणमा छ। यसले गर्दाखेरि चाहिँ अब हामी वैशाखको अन्तिम वा जेठको पहिलो हप्ताबाट केही सीमित सवारी साधनहरूलाई प्रवेश गराएर ट्रायल गर्न सकिन्छ कि भन्ने तयारीमा लागिरहेका छौँ भने नयाँ आर्थिक वर्षको सुरुवातबाट चाहिँ यसलाई विधिवत रूपमा सार्वजनिक रूपमा खुला गर्ने चाहिँ हाम्रो तयारी रहेको छ।
यसले अब जस्तो के के बचत हुन्छ? समय, ऊर्जा, गाडीको आफ्नो अवस्था कति बचत हुन्छ?
मुख्य अब हाम्रो यसले दूरी मात्रै हेर्ने हो भने चाहिँ साबिकको त्रिभुवन राजपथमा करिब 3 किलोमिटर मात्रै दूरी छुट्याउँछ। तर पनि यो लामो घुमाउरो उकालो बाटोलाई चाहिँ सिधा टनेलबाट प्रवेश गर्दाखेरि सवारी साधनहरूको मर्मत सम्भार खर्च तथा डाइरेक्ट बेनिफिट हेर्ने हो भने चाहिँ नि इन्धन बचत नै प्रमुख एउटा चाहिँ नि बचत हुने विषय भयो भने समयको बचत चाहिँ यात्रुहरूलाई साना सवारी साधनको हकमा 15 मिनट जस्तो र ठुला सवारी साधन ट्रक, ट्रेलरहरूको, टिप्परहरूको हकमा चाहिँ नि 35 मिनटसम्म समयको बचत हुने भनेर हामीले आकलन गरेका छौँ। यसले समय बचत, इन्धन बचत प्लस मेन्टेनेन्स शुल्क प्रमुख बचत भने अब अन्य इन्डिरेक्ट बेनिफिटहरू त यात्रुहरूलाई थकान कम महसुस हुने, कम्फर्टेबल एउटा चाहिँ ट्राभल प्रदान गर्ने लगायतका अन्य इन्डिरेक्ट बेनिफिटहरू पनि छन्।
अब यसमा टोल पनि लगाइन्छ होइन? यो टोल लगाउने सायद पहिलो सडक हुन्छ होला। टोल शुल्क कस्ता सवारी साधनले कति तिर्नुपर्छ?
मुख्य हामीले सवारी साधनहरूलाई चार किसिममा चाहिँ वर्गीकरण गरेका छौँ। यो नेपाल सरकारबाट स्वीकृत भएर राजपत्रमा समेत प्रकाशन भइसकेको छ। उकालोमा आउने सवारी साधन, काठमाडौँ भित्रिने सवारी साधन र बाहिरिने सवारी साधनलाई छुट्टा छुट्टै टोल रेट हामीले निर्धारण गरेका छौँ। यसरी भन्नुपर्दा चाहिँ क्लास 1 क्याटेगोरीमा चाहिँ साना कार, जीप, भ्यानहरू तथा माइक्रो बसहरू रहेका छन्। भित्रिनको लागि चाहिँ 65 रुपियाँ भने काठमाडौँबाट बाहिरिँदाखेरि 60 रुपियाँ तिर्नुपर्छ। त्यसै गरेर क्लास 2मा चाहिँ मिनी बसहरू, बसहरू, क्लास 3मा चाहिँ ट्रकहरू र क्लास 4मा चाहिँ म्याक्सिमम् लोडेड सवारी साधनहरू, ठुला ट्रकहरू रहन्छन्। उनीहरू चाहिँ भित्रिँदाखेरि 600 रुपियाँ र बाहिरिँदाखेरि 250 रुपियाँ तिर्न पर्ने हुन्छ।
तुलनात्मक रूपमा चाहिँ कति प्रतिशत गाडी चाहिँ यो बाटो भएर आउँछन् भन्ने ठानिन्छ?
मुख्य अब हामीले अहिलेको एजम्सन अनुसार चाहिँ करिब 50 देखि 60% भेहिकलहरू प्रथम चरणमा प्रवेश गर्छन् भन्ने हाम्रो आकलन रहेको छ। यद्यपि यी चाहिँ अब यो टनेल पूर्ण रूपमा सञ्चालन भइसकेपछि यात्रुहरूले यसको सुविधा, यसको बेनिफिट कसरीले पर्सिभ गर्नुहुन्छ भन्ने विषयमा पनि भर पर्छ। आयोजनाको एजम्सन चाहिँ 60% सवारी साधनहरू टनेलबाट प्रवेश गर्नेछन् प्रथम चरणमा भन्ने रहेको छ।
के के चाहिँ प्रवेश गर्न निषेध गरिएको छ?
मुख्य अब हामीले यातायात व्यवस्था विभागबाट जारी भएको नागढुङ्गा सुरुङमार्ग यातायात सञ्चालन निर्देशिकाले चाहिँ यसमा पैदल यात्रुहरूलाई दुई पाङ्ग्रे सवारी साधनहरू, तीन पाङ्ग्रे सवारी साधनहरू, नन मोटराइज्ड भेहिकलहरू, ठेलागाडाहरू, प्लस ओभरसाइज्ड, ओभरवेट भएका सवारी साधनहरू र जोखिमयुक्त पदार्थ बोकेका, प्रज्वलनशील पदार्थ बोकेका सवारी साधनहरूलाई, पेट्रोल, ग्यास बुलेटहरू, यिनीहरूलाई चाहिँ सुरक्षाको कारणले गर्दाखेरि प्रवेश नगराउने भनेर चाहिँ निषेध गर्ने गरेर निर्देशिका जारी भएको छ।
प्रज्वलनशील हो, पेट्रोल बोक्ने ट्याङ्करहरू भए, ग्यासको बुलेट,
अन्य सबै सवारी साधनहरूलाई चाहिँ टनेल प्रयोग खुल्ला छ।
जस्तो अब यो हाम्रो अनुभवका दृष्टिकोणले पहिलो टनल हो होइन, यसले के सिकाइ भएको छ हामीलाई?
मुख्य यसमा अब जापान सरकारको ऋण सहयोगमा जापानिज परामर्शदाता र जापानिज निर्माण व्यवसायीबाट निर्माण भए तापनि अधिकांश म्यान पावरहरू, technical man power, non technical man पावरहरू चाहिँ स्वदेशकै प्राविधिक अप्राविधिक जनशक्ति चाहिँ यहाँ काम गरेर चाहिँ सिक्ने मौका पाउनुभएको छ। यसले अब हामीलाई सडक सुरुङ मार्गमा चाहिँ, सडक सुरुङ युगमा चाहिँ नेपाली प्राविधिकहरू नै मिलेर पनि सुरुङ निर्माण गर्न सक्छन् भन्ने एउटा चाहिँ आत्मविश्वास पनि बढाएको छ। भविष्यमा नेपाल सरकार आफैले सुरुङ निर्माण गर्ने तयारी गर्यो भने पनि आन्तरिक जनशक्तिबाटै त्यसको डिजाइन, त्यसको निर्माण गर्न हामी सक्षम छौँ भन्ने एउटा चाहिँ आत्मविश्वास प्राप्त भएको छ।
जस्तो अब चाइनाको हेरौँ अथवा विदेशका अरू सुरुङ मार्गहरू हेरौँ, तिनीहरू चाहिँ वान वे हुन्छन्, एक पक्ष एकतर्फी मात्रै हुन्छन्। यहाँ त रेलिङ बार पनि लगाएको छैन, दुईतर्फी छ। कसरी यसको व्यवस्थापन गरिन्छ?
मुख्य यसमा चाहिँ हामीले एउटै सुरुङ मार्ग मेन टनेलबाटै विपरीत दुईतर्फकै सवारी साधनहरू प्रवेश गराउने गरेर डिजाइन भएको हो। यसको प्यारलली एउटा इभ्याकुएसन सुरुङ मार्ग छ, त्यसबाट चाहिँ सवारी साधनहरू गुड्दैनन्। आपतकालीन अवस्थामा र मर्मत सम्भार गर्नुपर्ने अवस्थामा मात्रै सवारी साधनहरू प्रवेश हुन्छन्। यसमा हामीले सेफ्टी अपनाउनुका लागि चाहिँ दुईटा सवारी लेनहरूको बिचमा, दुईटा डिरेक्सनका सवारीहरूको बिचमा चाहिँ 1.5 मिटरको एउटा ग्याप राखेका छौँ, मिडियन ग्याप। त्यसबाट सवारी साधनहरू ओभरटेक गर्न पाउँदैनन्। सवारीको गतिलाई सीमित गरिएको छ, 60 किमी प्रति घन्टाभन्दा बढीमा चाहिँ सवारीलाई चाहिँ चलाउन पाइँदैन। यसले गर्दाखेरि सेफ्टी पनि एक हिसाबले चाहिँ नि हामीले प्रोभिजनहरू राखेका छौँ, सुरक्षित नै हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ।
यसबाहेक चाहिँ कहाँ कहाँ सुरुङ मार्ग निर्माणाधीन अवस्थामा छन्?
अब अहिले नेपालमा हेर्ने हो भने चाहिँ सडक विभागको तर्फबाट सुरुवात भइरहेको सिद्धबाबा सुरुङ मार्ग निर्माणाधीन अवस्थामा छ। साथै नेपाली सेनाले निर्माण गरिरहेको फास्ट ट्र्याकमा पनि 7वटा सुरुङ मार्गहरू, करिब 10 किलोमिटर लम्बाइका 7वटा छुट्टा छुट्टै सुरुङ मार्गहरू निर्माण भइरहेका छन्। त्यो बाहेक अन्य सडक सुरुङ चाहिँ अहिले सम्भाव्यता अध्ययनहरू भए तापनि निर्माणकै क्रममा चाहिँ रहेका छैनन्।
हाम्रो सक्षमता भनेको यहाँ कति जनशक्ति परिचालित भयो, कति खर्च लाग्यो?
मुख्य यसको सुरुवाती प्रोजेक्ट कस्ट चाहिँ 16 अर्ब जस्तो कन्स्ट्रक्सन कस्ट र 6 अर्ब चाहिँ यो ल्यान्ड एक्विजिसन, जग्गा अधिग्रहण गर्नमा चाहिँ खर्च भन्ने चाहिँ टोटल इनिसियल एजम्सन हो। करिब 600 जनशक्तिहरूले चाहिँ म्याक्सिमम् पिक टाइममा चाहिँ 600 जनशक्तिले चाहिँ यहाँ काम गरेका छन्। अब यसमा थप केही एक्स्ट्रा भेरिएसन अर्डर लगायतका कामले गर्दाखेरि केही हाम्रा इनिसियल स्कोपमा काम थपिएका छन्। त्यसले गर्दाखेरि करिब 10% जस्तो चाहिँ लागत बढ्न जाने देखिन्छ। यसको प्रोजेक्ट कस्ट करिब 25 अर्ब हाराहारी रहने जस्तो देखिन्छ।
अब अन्त्यमा चाहिँ जस्तो यस्ता सुरुङका मार्गले विशेष गरी अब 7वटा किसिमका सुरुङ त अहिले फास्ट्र्याकमा बनि नै रहेको छ, त्यो करिब 72 किलोमिटर लामो बाटोमा होइन। हाम्रो जनशक्तिले अथवा हाम्रो प्राविधिक क्षमताका दृष्टिकोणले, लागतका दृष्टिकोणले पनि हाम्रो जस्तो पहाडी मुलुकमा त जहाँसुकै सुरुङ बनाउनु पर्ने हो नि त, त्यतातिर सोच्न पहल गर्नलाई यसले चाहिँ एउटा मार्गनिर्देशन गर्छ।
पक्कै पनि अब नेपालमा चाहिँ दिगो अनि भरपर्दो सडक सञ्जाल निर्माणको लागि चाहिँ सुरुङको विकल्प छैन भन्ने अब हामी सबैले आवश्यकता महसुस गरिरहेकै अवस्था हो। भविष्यमा अब सवारी साधनको सङ्ख्या बढ्दै वृद्धि हुँदै गए अनि त्यसपछि हामीलाई रणनीतिक रूपमा चाहिँ नि सडक सञ्जाल अलिकति अपग्रेड गर्नुपर्ने आवश्यकता सिर्जना भयो भने नागढुङ्गा प्लस अरू फास्ट ट्र्याक र सिद्धबाबा बाहेक पनि अन्य स्थानमा पनि सुरुङ मार्गहरू निर्माण हुनेछन्। त्यसले चाहिँ राष्ट्रिय सडक सञ्जालको एउटा दिगोपना, भरपर्दोपना, रिलायबिलिटीलाई चाहिँ इन्क्रिज गर्छ भनेर हामीले चाहिँ विश्वास गर्न सकिन्छ।
हुन्छ सौजन्यजी, समय संवाद र यो स्थलगत अवलोकनका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्। हामी नागढुङ्गा सुरुङ मार्गको स्थलगत अवलोकनको क्रममा यसको मध्य भागमा यो 4 नम्बर कनेक्टिभिटी भएको ठाउँमा आइपुगेका छौँ। देख्दाखेरि यहाँ एउटा टनेल देखिन्छ भने पनि यो बाइपासका लागि, दुर्घटना व्यवस्थापनका लागि र सँगसँगै मर्मत सम्भारका लागि चाहिँ समानान्तर रूपमा यसभन्दा बाहिरपट्टि अर्को टनेल छ र यसभन्दा बाहिरपट्टि अर्को टनेल छ। त्यो चाहिँ एकदमै सङ्कट अवस्थाका विषयमा यो सबै टनेलको एउटा मापदण्ड पनि त्यही हो। र यो बाइपासका विषयमा चाहिँ 5 वर्षदेखि यो प्रोजेक्टकै म्यानेजरका रूपमा जापानबाटै यहाँ काम गर्नुभएका केनिची जीसँग म संवाद गर्दैछु। Welcome to our show.
Namaste.
You are working here from 5 years.
5 years, yes.
What is your experience of doing the
I work in Japanese company for 37 years, and almost of, yes, and almost of this working years is tunnel project, and some of the dam project and road project also.
Yeah. 37 years. Yeah. Yeah. Could you please explain the specific technicalities of this, what outlet or what we can say?
So most of the we are facing so many geotechnical troubles in this project, and the main reason, main cause of the difficulties is pressurize of the ground.
Yeah.
In Japan and Nepal is very similar. The land is, yeah, it's very similar.
Landscape is similar.
Due to tectonic plate and collision, the land is raised up.
Plates, yeah.
This is a very similar. And the difference is there a volcano or not? In Japan, so many volcano is there, but in Nepal, volcano is not here. If volcano is here, this high temperature melt the rock and again solidified. This melt and solidified mechanism makes rock very strong. But in Nepal, volcano is not here, means the soft ground is still soft ground. But the pressure is very different. In Japan, the maximum highest mountain due to this raised up ground is Mount Fuji is volcano, the different mechanism.
Mount Fuji? Yeah.
But the highest mountain is almost 3,000 meters.
Just.
Just, yes.
Yeah.
However, in Nepal, more than 8,000 meters means, oh yes, yes, means the pressure is very high, as three times as much as in Japan.
Yeah. Yeah. More than 10. More than 10 are 8,000 meters.
Please imagine the ground is always pressurized, and excavation tunnel means some part of rock is removed. So the surrounding pressure applied to inside the tunnel. This causes a very dynamic movement of the ground.
Normal displacement in Japan, Japanese tunnel is almost maximum 10 to 20 centimeter or something. However, in this project, 1.5 meter displacement is measured.
You are working with Nepalese worker during 5 years.
Yes.
Daily more than 400 Nepalese workers are working here, including 40 technical workers or expertise persons from Japan.
Yes, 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 yes. Yes, yes.
What you have the experience that how skillful or how honest Nepalese workers are?
I think the basic characteristics, basic mind, basic idea of both people, Japanese and Nepalese, is very similar, I think.
Yeah. Japanese and Nepalese. Similar.
So sincerely working, even simple works, but continues for very long, long time without any negligence or yes, very similar.
Dedicated. Hassles.
And for experience, this is first road tunnel in Nepal. But however, in the future, I think so many tunnels are constructed in Nepal, and so many Nepalese workers also get the experience.
Experience.
Yes.
Yeah.
So I think for worker level or engineer level, Nepalese and Japanese will be the almost same.
Coordination, cooperation and supervisions. What about the Nepal government and the local people from here? Any obstacles?
When excavated tunnel, the tunnel structure is basically drainage, yeah, not waterproof structure.
Yeah. Yeah.
So the ground water level must be decreased. As a result, the water on the surface, ground surface is reduced. So this is effect to the local person's life. So some of the local persons, of course, we know this mechanism. So new water supply system also be included in this project. But however, out of this water supply network, or some of the area is a little bit shortage of water, suffering shortage of water. So some of the local person raised this issue and blame to this project. But in this situation, employer, DOR, made very, very much effort to convince, discuss and convince them. But as a result, we have achieved this project.
Lastly, during these 5 years, what is the memorable and unforgettable things that you spend in Nepal?
Yes. My most impact event is breakthrough ceremonies.
Yeah, impactful also.
Yes, that is very wonderful. From Nepal side, Prime Minister joined, and from Japan, ambassador joined, and the attendance is almost 700 people. This is more
Most exciting, memorable and unforgettable.
most yes, yes, very big event. Yes.
Thanks for your sharing and your dedication and your work for Nepal also.
Yeah, thank you very much.
Yeah, thank you.
Yes, yeah. Thank you. Dhanyavad. Thank you very much.
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यो प्रोजेक्टका म्यानेजर। उहाँले कुराकानीमा बताएअनुसार विशेष गरी यो प्रोजेक्ट चाहिँ नेपालमा लामा अग्ला अग्ला हिमाल छन्, तर जापानमा भएका हिमालको सबभन्दा अग्लो उचाइ नै जम्मा 3000 हुन्छ र मान्छेको दृष्टिकोणले चाहिँ नेपाली र जापानीहरूको समान समान किसिमकै स्वभाव छ, कामप्रतिको लगाव, अभिरुचि र उनीहरूले चाहिँ लगनशील भएर काम गर्छन् भन्ने उहाँको अनुभव रहेको छ। र यो कामका दौरानमा उहाँलाई सबभन्दा अविस्मरणीय क्षण चाहिँ यसको ब्रेक थ्रु भएको थियो। नेपालका तर्फबाट प्रधानमन्त्री र जापानका तर्फबाट राजदूतले उद्घाटन गरेको त्यो समारोहमा 700 भन्दा बढी सहभागी भएको र यो जिन्दगीको एकदमै अविस्मरणीय क्षण हो। उहाँको 37 वर्षे इन्जिनियरिङ यात्राका क्रममा नेपालको यो पहिलो आगमन हो र यो यस्तो सिकाइ हो। यो सिकाइका कारणले गर्दाखेरि भोलिका दिनमा अरू टनेलहरू निर्माणको कामलाई पनि तीव्रता दिन सकिन्छ र काम गर्न पाउँदाखेरि नेपालीहरूको आतिथ्यता, नेपालीहरूको विनयशीलता र कामप्रतिको जुझारुपनले आफूलाई असाध्यै प्रसन्न तुल्याएको र आफ्नो जिन्दगीका लागि यो 5 वर्ष चाहिँ अविस्मरणीय क्षण भएको उहाँले। र यही सिलसिलामा हामी स्थलगत अवलोकनका क्रममा विशेष गरी यो कन्ट्र्याक्टरतर्फका प्रमुख इन्जिनियर मृगेन्द्र काफ्लेजीसँग हामी संवाद गर्दैछौँ। स्थलगत रूपमा गाडीमा चढेर नै यसलाई अवलोकन गरिरहेका छौँ। हामीले धेरै कुरा त आइसकेका छन् सरकारी संरचना अनि सँगसँगै जापानी म्यानेजरबाट पनि। अरू थप हामीले यसको विषयमा के के थाहा पाउनुपर्ने आवश्यक छ?
अरू थप भन्नाले चाहिँ यसको चाहिँ सबैले बुझ्नुपर्ने जान्नुपर्ने कुरा चाहिँ हामीहरूले चाहिँ जहिले पनि चाहिँ यो टनेल त टनेल मात्रै भनौँ, यो चाहिँ एकदम मोडर्न टनेल हो होइन।
ए
मोडर्न टनेल भन्नाले मोडर्न टनेलमा हुने फेसिलिटीको सामानहरू, इक्विपमेन्टहरू चाहिँ हामीहरूले चाहिँ यसमा चाहिँ यो टनेलमा आवश्यकता हुने चिजहरू चाहिँ हामीले यसमा राखेका छौँ, जसले गर्दाखेरि चाहिँ टनेल चाहिँ सेफ्टीसँग अपरेसन होस्, कन्भिनियन्टसँग अपरेसन होस् भनेर चाहिँ हामीले चाहिँ यो टनेलको एराउन्ड 25% कस्ट चाहिँ फेसिलिटीमा चाहिँ हामीले चाहिँ लगानी गरेको छ यसमा। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ जस्तै फेसिलिटी भन्नाले चाहिँ के बुझ्न सकिन्छ भने चाहिँ अर्को एउटा चाहिँ हामीले जस्तै यो हावा
प्रवाह
प्रवाहको लागि चाहिँ हामीले जेट फ्यान राखेको छौँ 15वटा। जस्तै अब तपाईँलाई यो टनलभित्र हिँड्दाखेरि चाहिँ तपाईँलाई
सोफोकेसन हुनसक्छ भनेर
सफोकेसन हुन्छ भनेर त्यो जेट फ्यान राखेको छ। त्यो जेट फ्यानको काम भनेको भोलि पर्सि कुनै भविष्यमा एक्सिडेन्ट भएर स्मोक आयो भने त्यसलाई कन्ट्रोल गरेर चाहिँ त्यसलाई बाहिर निकाल्न पनि त्यसले एकदम सहयोग गर्छ।
अहिले चाहिँ प्राकृतिक रूपमा अक्सिजनले काम दिइरहेछ होइन यहाँ, किनभने धेरै लामो त भएन नि त यो त, झन्डै 3 किलोमिटर मात्रै लामो भयो।
प्राकृतिक रूपले दिइरहेको छ। प्राकृतिक रूपले दिइरहेको छ, प्राकृतिक रूपले दिइरहेको छ। अनि यसमा हामीहरूले के छ भने एयर क्वालिटी मेजरमेन्ट गर्ने इक्विपमेन्ट पनि राखेको छौँ हामीहरूले। त्यो एयर क्वालिटी मेजरमेन्ट गर्ने इक्विपमेन्टले एयरको त्यो चाहिँ क्वालिटी चाहिँ तपाईँको चाहिँ कम भयो, भिजिबल कम भयो भने चाहिँ जेट फ्यान अटोमेटिक सिस्टम चलेर चाहिँ यसलाई चाहिँ भिजिबिलिटी राम्रो बनाउँछ। त्यसले गर्दाखेरि कन्भिनियन्ट हुन्छ कन्ज्युमरलाई।
म यहाँ नआउँदाखेरि कस्तो सोच्थेँ भने नि, किनभने नारायणघाट मुगलिङ त अब पहिलोपटक काठमाडौँ आएको अनुभव आजभन्दा 24-25 वर्ष अगाडि आउँदा पुरा ठाडो नाक ठोकिने जस्तो भिरालो छ नि त, त्यो पनि नागबेली जस्तो बाटो छ। अनि यहाँभित्र टनेल भनेपछि यो पनि ठाडै होला जस्तो लाग्थ्यो, तर यो सिधै ठाडो पर्दा तलदेखि माथिसम्म 90 मिटरको उचाइमा पर्न आउँछ, तर सम्मै जस्तो देखिन्थ्यो त यहाँ वारपार हिँड्दाखेरि यात्रा गर्दा पनि।
हो, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। हामी पहिले नारायणगढबाट काठमाडौँ आउँदाखेरि नागबेलीमा हामीहरूले चाहिँ नागबेली रोड हुँदै पनि हामी चाहिँ काठमाडौँ छिर्थ्यौँ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ 15 देखि 20%को स्लोपमा चाहिँ हामी हिँड्नु पर्थ्यो त्यो बाटो। त्यसले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्नको लागि चाहिँ एकदम गाह्रो पर्थ्यो, हेभी भेहिकलहरू चाहिँ गाह्रो पर्थ्यो। तर यो सुरुङ बनाउँदाखेरि चाहिँ त्यही कन्सेप्टलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ यो सुरुङ बनेको हो, जबकि ट्रान्सपोर्ट गर्नको लागि चाहिँ कन्ज्युमरलाई चाहिँ सजिलो होस् भनेर। त्यसले गर्दाखेरि यो चाहिँ यति स्मुथ बनाइएको छ कि जम्मा थाहै हुँदैन।
थाहा नै हुँदैन होइन?
तपाईँको 90 मिटरको तपाईँको इलिभेसन डिफ्रेन्स हो, तपाईँको स्लोप चाहिँ 3.5को ग्रेडेसन हो भनेपछि जुनसुकै हेभी भेहिकल भयो, लाइट भेहिकललाई चाहिँ तपाईँको चाहिँ एकदम स्मुथ नै भइहाल्यो। हेभी भेहिकललाई पनि त्यस्तो केही उसलाई चाहिँ जानको लागि चाहिँ माथि काठमाडौँतिर छिर्नको लागि चाहिँ केही गाह्रै पर्दैन। त्यसले गर्दाखेरि चाहिँ उसको फ्युलमा कस्ट भयो, वेयरिङ टियरिङ कस्ट भयो, त्यो सबै चाहिँ उसको रिड्युस हुन्छ।
तपाईँको यसमा सम्भवतः सुरुङको पहिलो अनुभव होला कि बाहिर पनि अनुभव थियो?
मेरो चाहिँ बाहिर चाहिँ मैले चाहिँ आफ्नो अध्ययन पुरा गरिसकेर चाहिँ म बाहिर यही मेरो हाजमान्द कर्पोरेसनसँग काम गरेँ, बाहिर 15 वर्ष काम गरेँ।
जापानमै?
जापानमा भन्दा पनि मैले चाहिँ अल्जेरिया र फिलिपिन्समा काम गरेँ। त्यहाँ काम गर्दाखेरि चाहिँ अल्जेरियामा चाहिँ मलाई चाहिँ सुरुङको अनुभव थियो। अनि त्यही अनुभवको आधारमा चाहिँ अब मेरो कम्पनीले चाहिँ नेपालमा सुरुङ बन्दैछ भनेपछि म पनि नेपालमा आएर चाहिँ यो सुरुङको सुरुवातदेखि नै म काम गरिरहेको छु।
हाम्रो लागि पनि त्यो अहोभाग्य के हो भने एकजना नेपालीले नि, भलै तपाईँ जापानी कम्पनीसँग संसारका ठुला ठुला परियोजनामा काम गर्नुहुन्थ्यो, तर त्यसको नेतृत्व चाहिँ हाम्रै नेपालीले गरिरहेको छ। अझ मैले त त्यो क्षेत्रीय कुरा गर्ने हो भने झापाली र यहीँ आएर चिन्जान भएको गौरादकै, गौराद डिपु चोकको हाम्रो सबैले चिन्दाखेरि गोपाल काफ्ले सरको सुपुत्र, मेरो अग्रज भनेपछि त्यो अर्को एउटा प्रसन्नको कुरा हो।
हजुर, हजुर।
यो परियोजनाले र यो सुरुङले हामीलाई परिचित गरायो,
हजुर, त्यसको लागि पनि परिचय भएकोमा पनि एकदम म प्रसन्न छु, कृतज्ञता छु।
प्रसन्नता
अनि हजुरले भने जस्तै अब जस्तै बाहिर विदेशमा काम गरेर नेपालमा केही गर्ने सक्ने युवाहरूलाई पनि एउटा सानो उदाहरण पनि बनेको छु जस्तो लाग्छ मलाई पनि, जसले गर्दाखेरि मैले बाहिर सिप सिकेर पनि नेपालमा आएर पनि यो एउटा सुरुवातदेखि काम गरेर अहिले कम्प्लिसनसम्म पनि हामीहरूले ह्यान्डओभर गर्नुमा छौँ। त्यसको लागि एउटा प्राइड फिल हुन्छ। पहिला सुरुमा आउँदा केही थिएन, एउटा पहाड थियो।
हो त।
अहिले हामी हिँड्दाखेरि तपाईँ देख्नुहुन्छ यो कसैले थाहै हुँदैन कसरी हामीहरूले काम गऱ्यौँ भनेर, तर यो कम्प्लिसन भइसकेर अहिले हिँड्दाखेरि चाहिँ एकदम प्राइडनेस चाहिँ छ।
यस्ता किसिमका परियोजनाहरूमा बाहिर र हाम्रो जमिनको सतहमा चाहिँ के फरक छ?
जमिनका सतहमा यस्ता किसिमका परियोजनाले चाहिँ हाम्रो भौगोलिक चाहिँ सबै पहाडै पहाड बनेको ठाउँ हो। त्यसले गर्दाखेरि चाहिँ एउटा पब्लिकलाई ट्रान्सपोर्टेसनको मुडमा चाहिँ कन्भिनियन्ट गर्नको लागि चाहिँ हाम्रो जस्तो भौगोलिकमा चाहिँ सुरुङहरू बन्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यातायात चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले विदेशमा बस्ने नेपालीहरूलाई जो आफ्नो विशेषज्ञताका दृष्टिकोणले गुगलमा छन्, फेसबुकमा छन्, नासामा छन्, विभिन्न क्षेत्रहरूमा छन्, तर नेपालमा अहिले नयाँ सरकार आइरहँदा एउटा ऊर्जा, एउटा उत्साह आउँदाखेरि नेपाल सरकार, यहाँका कर्मचारी कतिको बाहिरको ब्रेनलाई अथवा मस्तिष्कलाई चाहिँ आकर्षित गर्न उदार देखिन्छन्, तपाईँको अनुभव के छ?
अब नेपाल सरकारले चाहिँ उदारता देखाउनुपर्छ। उदारता देखाउनको लागि चाहिँ बाहिर बसिरहेका हाम्रा नेपाली दाजुभाइ जति पनि बौद्धिक क्षेत्रको सर्कलको अनि अरू skill man power, unskilled man power हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपालमा आकर्षण गर्नको लागि चाहिँ यस्तै ठुल्ठुला परियोजना ल्याउनु पर्यो। त्यसले गर्दा रोजगार सिर्जना गर्नु पर्यो, उहाँहरूलाई फेसिलिटेट गरिदिनु पर्यो नेपाल आएर काम गर्नको लागि। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो बाहिर जति पनि दिग्गज हुनुहुन्छ, विशिष्ट मान्छेहरू हुनुहुन्छ, स्किल वर्कर हुनुहुन्छ, अनस्किल वर्कर हुनुहुन्छ, सबैजना चाहिँ नेपालमा काम गर्नु आएर काम गरेर नेपाललाई केही बनाउने भन्ने चाहिँ उहाँहरूको पनि इच्छा छ, सायद त्यो पनि पुरा हुन्छ।
जस्तो यो टोल राख्नु भएको छ नि, यो टोलमा चाहिँ कति मिनटभित्रमा टोल तिरिसकिन्छ, कसरी गरिन्छ यसको प्रणाली?
हजुर, यो टोलमा चाहिँ हाम्रो सिस्टम अनुसार चाहिँ
हामी अब यसको सुरुवात गुर्जुधारैतिर पुग्छौँ। हजुर, भन्नु त।
यो टोल प्लाजा चाहिँ हाम्रो चाहिँ दुई किसिमले सञ्चालन हुन्छ। एउटा चाहिँ तपाईँको RFID system हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ क्यास पेमेन्ट सिस्टम हुन्छ।
हजुर,
RFID system भनेको चाहिँ अब गाडीमा तपाईँको ट्याग राख्ने हो, त्यसमा जस्तै रिचार्ज कार्डमा तपाईँले रिचार्ज लोड गर्नुहुन्छ, तपाईँ गाडी लिएर आउनु चाहिँ यहाँनिर त्यो क्यामेराले रिड गर्छ,
हो। नियमित भाडाका गाडीले त त्यसै गर्छन्।
त्यसै गर्छन्। अनि अरूले चाहिँ क्यास तिर्ने हुन्। तर RFID सिस्टमको चाहिँ तपाईँको चाहिँ एराउन्ड
क्यासको साटो यसलाई अनलाइन गर्न सकियो भने झन् राम्रो नि।
QR code पनि गर्न सक्ने सम्भावना छ। त्यो चाहिँ सबै अब हाम्रो चाहिँ सर्भिस प्रोभाइडरमा अन्तर्गत चाहिँ हाम्रो सडक विभागको सरहरूले चाहिँ त्यसमा स्टडी गरेर गर्नुहुन्छ होला।
तर जे होस् कुर्नुपर्ने झन्झटिलो हुँदैन होइन, आउने बित्तिकै ठ्याक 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 हुनु पऱ्यो नि, नत्र भने छिटोका लागि गर्न खोजेको छ त्यही झन्झटिलो भयो भने त।
हुँदैन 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 हुँदैन।
यता अब त्यो सुरुङभन्दा बाहिरको बाटो बनाउन त सजिलै भयो होइन। यो छेउको चाहिँ के हो, उतापट्टिको टु वे हो यो?
यो टु होइन, यो अहिले हामी हिँडिरहेको ठाउँ चाहिँ एउटा एप्रोच रोड भयो, जुन चाहिँ हाम्रो चाहिँ उतापट्टिको बलम्बुको किसीपिँढीबाट चाहिँ हामी इन्ट्री गर्ने हो र त्यहाँबाट पनि एक्जिट गर्ने, त्यहाँबाट चाहिँ सुरुङसम्म कनेक्सन गर्ने यो नयाँ एप्रोच रोड हो। यो त दायाँ र बायाँ तपाईँ देख्नुभएको चाहिँ यो सर्भिस रोड हो।
ए
पहिले यहाँनिर चाहिँ यो दुईवटा यताको मान्छे, यहाँ यतापट्टिको हाम्रो जनताहरू र यताको पब्लिक, यताको जनताहरूको चाहिँ कनेक्टिभिटीको लागि बिचमा रोडहरू थियो यहाँनिर कनेक्सनको लागि।
ए
उहाँहरूलाई चाहिँ त्यो कन्टिन्यू कनेक्सनको लागि चाहिँ भनेर चाहिँ त्यो दुईतिर सर्भिस रोड बनाएर चाहिँ यहाँ बिचमा अन्डरपासहरू बनाएर चाहिँ हामीले कनेक्सन राखिदिएको छ क्या, त्यसको लागि।
किनभने यहाँ त अब स्पिड हुनसक्छ, के हुनसक्छ, यहाँ सबैलाई जसरी अहिले केटाकेटी खेलिरहेछन् नि, मान्छे आइरहेछन्, अहिले त सेल्फी गर्ने ऊ टिकटक बनाइरहेछन् मान्छेहरू होइन, यो त रमाइलो हुन्छ नि त, केही नयाँ कुरा गऱ्यो भने त होइन।
हजुर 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 हो हजुर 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 हजुर
यस्तो पछि त आउन पाउँदैनन् नि होइन, किनभने गाडी स्पिडमा हुनसक्छ।
पाउँदैन पाउँदैन पाउँदैन। पछि त आउन पाउँदैन। अहिले चाहिँ के भयो भने यो हामीले यो एप्रोच रोड सकेको करिब एक वर्ष भइसक्यो। अहिले चाहिँ यो एप्रोच रोडले चाहिँ के गरिरहेछ भने यहाँ वरिपरिका हाम्रो जनता समुदायहरूलाई चाहिँ अब बेलुका साँझमा इभिनिङ वाकमा हेर्न आउने, बेलुका बिहान मर्निङ वाकमा आउने यस्तै जनताहरू आउनुहुन्छ, उहाँहरूलाई खुल्लै छोडिदिएको छ अहिलेसम्म। अनि तर पछि सञ्चालनमा आएपछि त्यो चाहिँ सर्भिस प्रोभाइडरले चाहिँ अपरेसन मेन्टेनेन्सले चाहिँ यहाँ कोही पनि हिँड्न पाउँदैन, कसैले केही पनि गर्न पाउँदैन, केही पनि आउन पाउँदैन।
पशु पक्षी चौपायाहरू, पन्छी त आउँछ, चौपाया आउनका लागि त यो पुरै रोकेकै छ होइन।
चौपाया रोकेकै छ, आयो भने पनि जे होस् हाम्रो त्यो अपरेसन टिमले उनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ। टोटल्ली एक्सेस कन्ट्रोल हो। यदि कोही महानुभावहरू सुरुङ छिर्न चाहनुहुन्छ र सुरुङबाट पास हुनुहुन्छ भने उहाँहरू चाहिँ बलम्बुको किसीपिँढीबाट छिद्रबाट छिर्नुपर्छ अथवा सिस्ने खोलाबाट छिर्नु पर्यो।
हो,
यो बिचबाट पाइएन।
बिचबाट छिर्छु भन्न पाइँदैन। यो त साँच्चीकै रमाइलो पो रहेछ त, हेर्नु त हो, टिकटक बनाउने, रिल्स बनाउने, सर्ट्स बनाउने, होइन?
होइन, अहिले यो अहिले एकदम यो कस्तो भएको छ भने चाहिँ यो चाहिँ एकदम एकदम फ्री स्पेस पनि भयो होइन, क्लिननेस पनि छ, त्यसले गर्दा यहाँ सुन्दर पनि छ, राम्रो पनि छ होइन।
हो, सुन्दर पनि देखिन्छ।
अनि त्यसले गर्दाखेरि यहाँको जनताहरूलाई चाहिँ अब यसो वाक गर्ने, बस्ने, रिफ्रेसमेन्ट हुने ठाउँ जस्तो बनेको छ अहिले। तर यो चाहिँ अब डे टाइममा हुँदैन, एकदम मर्निङ टाइममा र एकदम इभिनिङ टाइम मात्रै हुन्छ। डे टाइममा हामीले एलाउ गरेको छैनौँ।
यो त लगभग दिउँसै जस्तो छ त,
अहिले त अब यो स्कुल कलेज छुट्टी भयो, त्यही पनि अब 4 बजिसक्यो।
छुट्टी भयो।
यहाँ कन्स्ट्रक्सन एक्टिभ हुँदाखेरि चाहिँ हामीले कम्प्लिट बन्द गरेको थियौँ सर। यो अहिले त सकिँदैन बन्द गर्न पनि। अब यहाँ
अब यसलाई यही महिनाको सम्भवतः अन्तिम अथवा जेठदेखि चाहिँ परीक्षण रूपमा आवागमन गर्ने भनिएको छ। साउनदेखि चाहिँ पूर्ण रूप, किन साउनसम्म पर्खिने भए?
यो चाहिँ हाम्रो आयोजना प्रमुखले उहाँ अब त्यो सर्भिस प्रोभाइडरलाई अब कन्ट्र्याक्ट एवार्ड गरेर समथिङ त्यो टाइम प्रिपेरेसनको लागि गर्नको लागि चाहिँ टोलको त्यो प्रिपेयर त्यो सबै उहाँहरूलाई ट्रेनिङ सेनिङ गर्नुपर्ने हुन्छ।
सायद टोलको पैसा पनि लिने भनेर आर्थिक वर्ष पनि लागोस्।
हामीहरूले कन्ट्र्याक्ट, हामी कन्ट्र्याक्टर भयौँ, हामीहरूले चाहिँ कन्ट्र्याक्ट ह्यान्डओभर गर्छौँ अब यो 24, 25 अप्रिलमा। त्यस पछाडि 2 महिनाको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ पिरियडको लागि त्यो समय राखेर चाहिँ अनि त्यस पछाडि चाहिँ सञ्चालन गर्ने भन्नुभएको होला उहाँले।
यो माथिको सडकमा हामी चढ्छौँ अहिले?
अहिले चढ्दैनौँ हामीले। यो चाहिँ यो माथिको चाहिँ यसलाई चाहिँ हामीहरूले बलम्बुको किसिबिडी फ्लाइओभर भन्छौँ होइन।
हो, त्यो चाहिँ कहिलेदेखि चल्छ?
यो चाहिँ जब सञ्चालन आउँछ त्यहाँदेखि चाहिँ यो चाहिँ खुल्ला हुन्छ।
ए, त्यति बेला चाहिँ यो हामी आएको बाटोमा आइन्छ कि त्यो बाटोबाट?
अहिले हामी होइन, त्यो बाटो हामी काठमाडौँबाट चाहिँ सुरुङ छिर्नु पऱ्यो भने चाहिँ त्यो बाटोमा छिर्छौँ।
ए, त्यो बाटो।
तर हामी चाहिँ तपाईँ धादिङबाट चाहिँ अब काठमाडौँ जानु पऱ्यो भने अब यो बाटोमा आउँछौँ हामी। उतातिर त अब त्यहाँ जामसाम हुनसक्छ।
हस्, तपाईँको समय, संवाद, अनुभूति र सँगसँगै यसका विषयमा स्थलगत रूपमा तपाईँले जानकारी गराउनु भयो।
Thank
अहिले हामी यो घुमेर आउने सक्ने त्यसो भए प्रावधान छैन होइन?
छ रोकेको छ, छैन।
यता त रोकेकै छ।
अहिले हामी त्यही उता अर्को बाटोमा जान्छौँ अब त्यहाँ, त्यसको तलबाट सुरुङमार्ग।
हामी घुमेर यही बाटो आउँछौँ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ अहिले
यो चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सनको त्यो जुन गुर्जु धारा भयो त्यो चाहिँ हाम्रो कन्स्ट्रक्सनको इन्ड पोइन्ट भयो यतापट्टिको।
गुर्जुधारा। हजुर,
अघि उतापट्टिको तपाईँले वेस्टमा देख्नु, यो चाहिँ इन्ड पोइन्ट, यहाँदेखि चाहिँ हामीहरूले चाहिँ कन्स्ट्रक्सन गरेको यो
हाम्रो जिम्मा भनेको यो अब यो प्रारम्भ भएदेखि होइन, यो बाटो पनि हामीले नै बनाएको।
यहाँ प्रारम्भ भएदेखि हामीले नै बनाएको यो वाइडनिङ गरेको।
तपाईँ सडक मार्गबाट भएर पनि तपाईँ जान सक्नुभयो होइन, जसरी गाडी सञ्चालन भइरहेका छन्, र सँगसँगै अब फेरि अर्को मार्गबाट पनि जान सक्नुभयो।
अँ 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 हजुर
थप अब तपाईँको यो अनुभव अनुभूतिमा नेपाल छोड्दाखेरि कस्तो थियो र यो 10-15 वर्षमा नेपालमा चाहिँ सरकारी कामहरू, मान्छेको सोचाइहरू, जीवन स्तरमा के के रूपान्तरण आएको महसुस गर्नुभयो?
हजुर। मैले जब वैदेशिक रोजगार कम्पनीको थ्रुबाट वैदेशिक रोजगारमा बाहिर जाँदाखेरिको स्थिति हुँदाखेरि भनेको त्यो 2003तिरको हो। त्यतिखेर भनेको चाहिँ विकासका आयोजना भनेको चाहिँ धेरै कमै थिए।
हजुर।
अनि त्यस पछाडि चाहिँ सडक सञ्जालहरू पनि धेरै कमै थिए। अनि तर पछि म जब 15 वर्ष पछाडि फर्केर आउँदाखेरिको स्थिति भनेको चाहिँ मैले चाहिँ टोटल्ली भास्ट डिफरेन्स पाएँ विकासको र सडक सञ्जालको बारेमा चाहिँ। त्यसमा चाहिँ सडक विभागले, नेपाल सरकारले चाहिँ देशमा चाहिँ सडक सञ्जाल बढाउनुपर्छ, नेटवर्क गर्नुपर्छ र पब्लिकलाई चाहिँ कन्भिनियन्ट तरिकाले ट्रान्सपोर्ट दिनुपर्छ, सर्भिस ओरिएन्टेड ट्रान्सपोर्ट दिनुपर्छ भनेर चाहिँ जुन चाहिँ सडक वाइडेनिङ गर्ने, 2 लेनबाट 4 लेन बनाउने, 4 लेनबाट 6 लेन बनाउने चाहिँ त्यो मैले देखेँ, जुन चाहिँ हामीले विदेशमा देख्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले, सडक विभागले चाहिँ त्यो बिचको पिरियडमा र अहिले पनि गरिरहेछ, त्यो चाहिँ एकदम अतुलनीय छ, एकदम राम्रो छ त्यो चाहिँ।
हामीले जस्तो विदेशमा बस्ने नेपालीहरूको चाहिँ अहिले पनि म अमेरिका, युरोप गएँ भने कस्तो अवधारणा हुन्छ भने उहाँहरू 8-10 वर्षदेखि नेपाल आउनु भएको छैन। नेपाल भने चाहिँ एकदमै त्यस्तै अवस्थामा छ, भौतिक पूर्वाधार पनि त्यस्तै, सेवा पनि त्यस्तै। डिजिटल दृष्टिकोणले कतिपय अवस्थामा त पेमेन्ट गेटवेका दृष्टिकोणले बाहिरभन्दा पनि चुस्त छ, अचम्म पर्छन् उताका मान्छेहरू होइन। हामीले भेटीघाटी चढाउनेदेखि लिएर माग्नेलाई दिने समेत क्युआर कोडबाट दिन सकिने चुस्तता आइसक्यो।
त्यो अब हामीले यहाँ बस्नेले भन्दाखेरि एकहोरो कुरा हुन्छ, तपाईँ बाहिरबाट आएको अनुभूति चाहिँ झन् महत्त्वपूर्ण हुने भएले तपाईँलाई सोध्न चाहे के।
त्यसको लागि चाहिँ त्यो पिरियडमा चाहिँ डिजिटल पेमेन्ट, डिजिटाइजेसन भन्ने कमै थियो। त्यस्तो कुरा चाहिँ बाहिरबाट बस्नेलाई भन्दा त्यतिखेर चाहिँ अब कम्युनिकेसनको सिस्टम पनि हामी 2003तिर अब 2003 2005मा अब त्यतिखेर अब फोन पनि मान्छेसँग सीमित मान्छेसँग हुन्थ्यो।
हो।
जब हामी चाहिँ अब बाहिर बसेर फोन गर्दाखेरि पनि अब गाउँको कुनै पिसिओमा फोन गरेर चाहिँ हामीहरूले चाहिँ प्यारेन्ट्सलाई भन्नु पर्थ्यो अब, अथवा मोबाइल फोनको जमाना भर्खर आइरहेको थियो होइन। त्यही भएर त्यो डिजिटल पेमेन्टको चाहिँ फुल्ली इम्प्लिमेन्टेसन चाहिँ म चाहिँ नेपालमै आएर चाहिँ मैले चाहिँ फिल गरेँ। बाहिर पनि, बाहिर चाहिँ सुरुवात हुँदा मात्रै थियो होइन, तर नेपालमा यति ऱ्यापिडली भयो कि
हो, हामी फेरि कुनै पनि प्रविधिलाई एडप्ट गर्न भन्छ नि, त्यसमा त एकदमै माहिर छौँ नि त।
माहिर छौँ, एकदम ऱ्यापिडली भयो। तर सबैले अब हाम्रो त हामी त अलिकति एजुकेटेड मान्छे नै पऱ्यौँ, अलिक टेक्नोलोजी फ्रेन्डली पनि हुन चाहन्छौँ। तर हामीभन्दा अग्रज पुर्खाहरू, बुवाहरू, हजुरबाहरू अहिले कति मजाले चलाउनुहुन्छ मोबाइल, डिजिटल पेमेन्ट जानुहुन्छ, पेमेन्ट पनि गर्नुहुन्छ होइन।
हो नि, एकदम।
त्यो चाहिँ एकदम चाहिँ हजुरले भने जस्तै त्यो हामी चाहिँ टेक्नोलोजीलाई चाहिँ छिटै एडप्ट गर्ने मान्छेमा पनि एउटा देखिन्छ क्या। त्यसले गर्दाखेरि सहज पनि भएको छ हाम्रो लाइफको एउटा।
यो सोचेभन्दा लक्ष्यभन्दा अलिकति ढिलो भयो यो परियोजना।
होइन, हाम्रो चाहिँ यो परियोजना ढिलो भन्दा पनि यसलाई चाहिँ कसरी लिनुपर्छ भन्ने चाहिँ यो यसमा दुई तिनवटा फ्याक्टरले गर्दाखेरि अलिकति ढिलो भएको हो। हाम्रो 2019को नोभेम्बरमा हामीहरूले चाहिँ कन्ट्र्याक्ट कमेन्समेन्ट सुरु पारेर चाहिँ हाम्रो चाहिँ 2023को अप्रिलमा सक्नुपर्ने प्रोजेक्ट हो। तर बिचमा चाहिँ अब कोरोनाले गर्दाखेरि चाहिँ लगभग लगभग एक वर्षै हामीहरूले त्यसले धकेलियो प्रोजेक्ट। अनि प्लस त्यसको साथसाथै चाहिँ हामीहरूले चाहिँ अर्को चाहिँ के भयो भने हाम्रो टनलको एक्सकाभेसन गर्दाखेरि चाहिँ मेन चाहिँ टनल भनेको एक किसिमले सुरुमा स्टडी गरेर डिजाइन गरिन्छ बाहिर सर्फेसली।
हो।
जब हामी चाहिँ भित्र टनल खन्न थाल्छौँ र एक्सकाभेसन सुरु गर्छौँ अनि मात्रै एकदम रियल जियोलोजी हामीहरूले देख्छौँ। तर यहाँ हाम्रो के भयो भने सुरुमा स्टडी गरेको एक किसिमको डिजाइनको जियोलोजी थियो, तर एक्चुअल खन्दाखेरि चाहिँ अर्को खालको जियोलोजी आयो। त्यसले गर्दाखेरि हाम्रो त्यो खन्ने प्रक्रियामा चाहिँ त्यो जियोलोजीलाई चाहिँ जियोलोजी आइसकेपछि त्यसलाई चाहिँ अब हामीले चाहिँ स्टेबिलिटी बनाउनको लागि चाहिँ समय लम्बिने भयो क्या। जस्तै तपाईँको कस्तो हुन्छ भने चाहिँ एउटा हार्ड रक आएको थियो, हामीले एजम्सन गरेर टनल बनाउँछौँ भने त्यो हार्ड रक आउने बित्तिकै तपाईँको खन्न चाहिँ टनलको एक्सकाभेसन गर्न चाहिँ छिटो हुन्छ। तर एकदम माटो जस्तो चाहिँ अब भित्र खन्दाखेरि माटो जस्तो आयो भने चाहिँ ढिलो हुन्छ। तर यहाँ चाहिँ हाम्रो कस्तो भने डाइनामिक जियोलोजी भएकोले गर्दाखेरि धेरै चाहिँ हाम्रो चाहिँ माटो जस्तो आयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हार्ड रक हुँदाखेरि हामीहरूले एजम्सन गर्दाखेरि टनल चाहिँ दिनमा चाहिँ 2 मिटर 3 मिटर खनिने एजम्सन थियो भने अब सफ्ट रक आउँदाखेरि चाहिँ हामी टनलमा चाहिँ 0.5 मिटर, कहिलेकाहीँ त त्यसलाई मेन्टेन गर्नको लागि पनि अब 2 दिनमा 1 मिटर खन्ने हुने भयो। त्यसले गर्दाखेरि पनि अलिकति यो लम्बेको हो टनल एक्सकाभेट काम गर्नको लागि।
कतिपयले त यो टनेल यति छोटो दूरीमा अहिले अब फास्ट ट्र्याक पनि बन्न आँटिसक्यो होइन, त्यसबाहेक बिपी राजमार्ग पनि बनिसक्यो, यसको उपादेयताकै दृष्टिकोणले पनि प्रश्न उठाउँछन् नि।
हजुर, त्यसमा चाहिँ के हो भने चाहिँ यो चाहिँ अघि सुरुमै मैले भनिसकेँ, यसमा चाहिँ तपाईँको चाहिँ हामी काठमाडौँ छिर्दाखेरि चाहिँ जुन नागबेली डाँडा छ, जुन चाहिँ ट्राफिकको कन्जेसन थियो, न्यारो रोड थियो, त्यो बेसमा चाहिँ यो त्यो बेसको त्यसको ट्राफिकको कन्जेसन, त्यो उकालो गाह्रोलाई हटाउनको लागि चाहिँ र स्मुथली ट्रान्सपोर्टेसन मुभमेन्ट गर्नको लागि चाहिँ यो टनल बनाएको हो। त्यसले गर्दाखेरि यो चाहिँ उपयोगिताको लागि चाहिँ एकदम सर्वश्रेष्ठ छ।
र फेरि हाम्रै अनुभव छ नि त, 8-10 घन्टासम्म जाममा बसेका छौँ होइन, जहाँबाट घर जाँदा होस् अथवा आउँदाखेरि
जाममा पर्छ, छौँ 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 जहाँ 12-13 घन्टा बसेका छौँ। कृष्णवीरले कति रुवाउँथ्यो पहिला हामीहरूलाई।
हाम्रा त सशस्त्र द्वन्द्वका क्रमका कालरात्रि जस्ता समय छन् नि, आँखा मिच्दै मिच्दै झोला बोकेर होइन वार र पार गरेर गर्नु पर्थ्यो।
कम कम छन् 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 एकदम सही कुरा त्यतिखेरको र अहिले त्यतिखेरको ट्रान्सपोर्टेसन मोड वैकल्पिक केही पनि थिएन। अहिले धेरैवटा रोडहरू बनेर वैकल्पिक पनि छन् र सहजता पनि छ।
अब अन्त्यमा हामीले यो टनेलका विषयमा छिटपुट रूपमा बुझ्नुपर्ने छुटेका केही विषय छन्?
यो नागढुङ्गा टनेलमा अन्तिममा मैले भन्नुपर्दा भनेको चाहिँ एकदम जापानिज स्ट्यान्डर्डले बनाएको छ, एकदम सेफ्टी, यसमा फुल सेफ्टी अपनाएर हामीहरूले बनाएका छौँ। र यो टनेलमा यात्रा गर्नुहुने सम्पूर्ण अरू अब आउने महानुभावहरूले यो चाहिँ फुल सेफ्टी छ, उपयोगिता छ भनेर चाहिँ यसमा यात्रा गर्नुहुनु होला।
यसमा राखेका फेसिलिटीहरू चाहिँ सबै जापानिज टेक्नोलोजीमा आधारित छन्। जापानले चाहिँ यसमा चाहिँ राम्रोसँग चाहिँ एकदम सेफ्टी फर्स्ट हिसाबले चाहिँ यो टनल बनाएको छ। त्यसले गर्दा ढुक्क भएर, निर्धक्क भएर चाहिँ यसमा यात्रा गर्नुहुन भन्न चाहिँ म भन्न चाहन्छु।
हस्, तपाईँको अनुभव, अनुभूति, तपाईँको लगाव र सँगसँगै यो आजको समय संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, thank you very much. धन्यवाद तपाईँलाई पनि यहाँ आइदिनु भयो हाम्रो नागढुङ्गा टनल बुझ्नको लागि र यो कुराहरू, हाम्रो कुराहरू पनि अरू जनतामाझ पुर्याइदिनु हुन्छ भन्ने आशा छ हाम्रो। र यसले गर्दाखेरि चाहिँ अरू हाम्रो जनताहरूलाई पनि, हाम्रो पब्लिकलाई, सबैजनालाई चाहिँ यो टनल चाहिँ एकदम सुरक्षित छ भन्ने कुरा पनि आभास हुन्छ भन्ने मैले बुझेको छु। धन्यवाद, thank you.
हस्, हामीसँग हुनुहुन्थ्यो मृगेन्द्र काफ्लेजी, जो जापानी कम्पनीमा काम गर्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय विभिन्न देशका अनुभव पश्चात अहिले चाहिँ आफ्नै देशमा यो अवसर जुरेको छ र उहाँको नेतृत्वमा विशेष गरी निजी कन्ट्र्याक्टर तर्फबाट कुराकानी भएको छ। हामीले सडक विभागका आयोजना प्रमुखदेखि लिएर यसको जापानी नागरिक म्यानेजर हुँदै यसका प्रमुख इन्जिनियरसँग पनि संवाद गऱ्यौँ। कुशल छायाकार मित्र नवराज अधिकारी र त्यसै गरी अर्का मित्र सुसीम अधिकारीप्रति आभार व्यक्त गर्दै म टिकाराम यात्री नागढुङ्गा सुरुङ मार्गको मैले पश्चिम प्रवेशद्वारबाट प्रारम्भ गरेको थिएँ भने पूर्वी प्रवेशद्वारबाट यसलाई टुङ्ग्याउँदैछु। यो सँगसँगै अरू कहाँ कहाँका यस्ता स्थलगत रूपमा तपाईँहरूले हेर्न, सुन्न, देख्न र बुझ्न चाहनुभएको छ, यो विषयमा कृपया कमेन्टमा लेख्नुभयो भने हामीलाई पनि आगामी कार्यक्रम निर्माण गर्नलाई सहज पुग्नेछ। नमस्कार।